र मलाई हिजोबाट यस विषयमा बोल्नको लागि प्रभुले प्रेरणा दिइरहनु भएको छ। यसकारण म एक अध्यायको 6 पद तपाईलाई पढ्दा पनि हाँसो लाग्ला, तर यसको भाव अर्थ एकदमै आशिषमय छ। म विश्वास गर्छु तपाईले यो वचनलाई बुझ्नुहुनेछ। 6 पद, म काली छु भनेर छक्क परेर मलाई नहेर, किनकि चर्को घामले मलाई काली बनाएको हो। मेरी आमाका छोराहरू मसित रिसाएकाले मलाई दाखबारीको हेरचाह गर्ने बनाए, तर मेरै आफ्नो दाखबारीको चाहिँ मैले बेवास्ता गरेकी छु। आमेन। परमेश्वरको वचन पढाइ सुनाइमा हामी सबैलाई आशिष मिलोस्। तपाईले यो पढ्दा प्रेमिकाले प्रेमीलाई भन्दैछ, म काली छु भनेर छक्क परेर मलाई नहेर्नुहोस् है, म त्यसै काली भएको होइन, मलाई त घामले डढाएको पो हो त भनेर लेखिन्छ। आजको वचनको शीर्षक ख्रीष्टसँग जम्का भेट हुँदा हाम्रो हृदयको अवस्था भन्ने शीर्षकमा आज वचन सुन्नुहुन्छ। म फेरि दोहोऱ्याउँछु, येशू ख्रीष्टसँग तपाईको इन्काउन्टर हुँदा, जम्का भेट हुँदा हाम्रो हृदयको अवस्था कस्तो थियो, कस्तो हुन्छ, कस्तो थियो भन्ने विषयमा म आज वचन बोल्दैछु। तपाईले यसलाई बडो आशिषमय ढङ्गबाट सुन्न सक्नुहुन्छ। मैले अघि भने श्रेष्ठ गीतको पुस्तक ख्रीष्ट र दुलही बीचको पवित्र सम्बन्धको विषयमा अर्थ लाग्छ। अनि पावलले भन्नुहुन्छ, मैले ख्रीष्टसँग तिमीहरूलाई मगनी गरिदिएको छु, अथवा मण्डली ख्रीष्टको दुलही हो, अनि यो दुलही प्रभुको दोस्रो आगमनमा जानेछ भनेर लेखिएको छ। यसकारण यहाँ प्रेमिका 5 पदभन्दा माथि हेर्नुभयो भने प्रेमिका भनिएको छ। अनि प्रेमी प्रेमिकाको बीचमा हामीले बुझ्दा एउटा शारीरिक केटाले शारीरिक केटी, केटीले केटालाई गरेको एउटा प्रेमको विषयमा धेरैले यसलाई पढ्ने गर्दछन्। तर मेरा प्रिय आफन्तहरू, त्यसो होइन। यो त एउटा ख्रीष्ट र मण्डलीसँगको एउटा पवित्र सम्बन्धको कुरा हो। अथवा मण्डली को हो भनेर मण्डली तपाईँ र म हो। तपाईँ र म जिउँदो मन्दिर हौ। भवन त एउटा बस्ने ठाउँ हो, त्यसलाई मन्दिर हो, तर जिउँदो मन्दिर चाहिँ तपाईँ र म हो। मण्डली चाहिँ बोलाइएकाहरूको समूह हो। यस कारणले आज हाम्रो येशू प्रभुसँग जम्का भेट हुँदाखेरि हाम्रो हृदयको अवस्था कस्तो थियो? आज म यहाँ तीनवटा कुरा देखेको छु। यो तीनवटा कुरा म तपाईँहरूको बीचमा राख्नेछु। पहिलो कुरा त म काली छु भनेर भनी छक्क परेर मलाई नहेर, किनकि चर्को घामले मलाई काली बनाएको हो। हामी बाइबल स्कुलमा पढ्दा नजान्दा यसलाई फरक प्रकारले हामी व्याख्या गर्थ्यौँ। एकले अर्कालाई पत्रचार गर्दाखेरि त्यसरी यसलाई पदहरू हाल्थ्यौँ हामीले, तर वास्तवमा त्यो होइन। यसको अर्थ बेग्लै छ। पहिलो अर्थ यहाँ काली भन्ने शब्द घामले डढेको कुरा, एउटा सुन्दर व्यक्ति घामले डढेर काली भएको अवस्थाको चित्रण गरेको छ। अनि पहिलो कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ श्रेष्ठ गीतमा भने, तपाईँ र म र संसारको सबै मान्छेहरू ख्रीष्ट येशूलाई भेट्दाखेरि, पहिलो पटक ख्रीष्ट येशू तपाईसँग भेट्दाखेरि हाम्रो अवस्था कस्तो थियो? ख्रीष्ट येशू र तपाईँको भेट चाहे सुसमाचारबाट चाहे विभिन्न जुनसुकै माध्यमबाट तपाईँले ख्रीष्टलाई भेट्दाखेरि तपाईँ र मेरो हृदयको अवस्था कस्तो थियो? के तपाईँले प्रभुलाई पाउँदा तपाईँ एकदम राम्रो हुनुहुन्थ्यो? संसारमा लगभग 34-35% विश्वासी छन्। म 100का 100% भन्न चाहन्छु, हरेक कोही मान्छेले प्रभु येशूलाई भेट्दा हर मान्छे फोहोरो, लथालिङ्ग, पापी, अधर्मी थियो। हामीले ख्रीष्टलाई भेट्दा हाम्रो हृदयको अवस्था राम्रो थिएन। अनि यहाँ हामी देख्छौँ, म काली छु भनेर छक्क परेर नहेर।
म त्यसै काली भएको होइन, मलाई काली बनाउन घामको ठुलो हात छ, घामले डराएको हो मलाई भनेर यहाँ प्रेमिकाले भन्दैछ, प्रेमीलाई, प्रभुलाई भन्दैछ। एउटा व्यक्तिले, एउटा संसारको एउटा व्यक्तिले प्रभुलाई पाउँदाखेरि त्यो व्यक्ति अत्यन्तै फोहोरो, अत्यन्तै पापको प्रचुर अवस्थामा ख्रिस्टले भेट्नु भएको हो। अनि ख्रिस्टले हामीलाई भेट्दाखेरि हाम्रो अवस्था राम्रो थिएन। यसकारण हामीलाई यहाँ यो लेखेको चित्रणमा घामले उसलाई काली बनाएको छ। साँच्चै प्रभु येशूले एउटा व्यक्तिलाई संसारमा भेट्दा संसारको रीतिरिवाजले, संसारको विभिन्न कुरीति र कुसंस्कारले, संसारमा आएका विभिन्न प्रचलित कुराहरूले आज संसारको मान्छेलाई पापी बनाएको छ। स्वभावैबाट मान्छे पापी छ। अनि जब ऊ जवान हुँदै जान्छ, उसले अझै नराम्रा पापहरू गर्दै जान्छ, अझै अधर्मसँग ऊ टाँसिँदै जान्छ। अनि अधर्म गर्दा गर्दा यति धेरै अधर्मी भइसकेको हुन्छ। अनि त्यो व्यक्तिले येशूलाई भेट्दाखेरि के भइसकेको हुन्छ? त्यो काली भइसकेको हुन्छ, ऊ खराब अवस्थामा पुगेको हुन्छ। तपाईँले यो काली भनेर शरीरको कालोपना भने होइन, यो हृदयको अवस्था हो। एउटा व्यक्तिले येशूलाई भेट्दाखेरि उसको हृदयको अवस्थाको चित्रण गर्दैछ श्रेष्ठ गीतमा। तपाईँले मैले प्रभुलाई भेट्दाखेरि 3 डङ्गुर 3 दर्जन पाप थिए होलान् हाम्रा हृदयमा। पछि प्रभुलाई पाइसकेपछि मात्रै बल्ल उहाँको वचनले काट्दै छाड्दै जाँदा हामी होसियारी हुँदै, हामी खबरदारी हुँदै पवित्र जीवन जिउने तरिका सिक्दैछौँ। तर एउटा व्यक्तिले, संसारको व्यक्तिलाई येशू प्रभुले भेट्दा चाहिँ यस्तै अवस्थामा भेटेको हुन्छ। म तपाईँलाई उदाहरण दिन चाहन्छु। सानो सानो बामे सरेर हिँड्ने बच्चालाई के असल हो के खराब हो थाहा हुँदैन। सानो सानो बामे सरेर हिँड्ने बच्चालाई अहिले बाहिर हिलोमा तपाईँले पानीमा खेल्न दिनुभयो भने उसले बिस्तारामा रमाउँदैन, ऊ हिलोमा खेल्न रमाउँछ। हो, एउटा बच्चा पानीमा खेल्न साह्रै मजा आउँछ। अनि सानो बच्चालाई, तपाईँको घरमा भएको सानो बच्चा, तपाईँ भान्सामा काम गर्दै गर्दा तपाईँको बच्चा गएर नालीमा मजाले खेल्छ, हिलो टाउकोमा लतपताउँछ, उसलाई त्यसैमा मजा आएको हुन्छ, खुब रङ्ग लाएर खाएको पनि हुन्छ अलिकति त, शरीरभरि त्यसले लगाउँछ, यस्तरी फाल्छ उसरी फाल्छ, खुट्टा फाल्छ, हात फाल्छ, हो होइन? बच्चा बच्ची फोहोरमा खेल्न कति मन पार्छ, बच्चा हुर्काउनलाई थाहा छ, देख्नलाई पनि थाहा छ। अनि अचानक आमाले त्यो बच्चा कहाँ गयो होला भनेर खोज्न बाहिर निस्किँदा त बच्चा त नालीमा खेलिरहेको हुन्छ। जताततै शरीरभरि के हुन्छ? फोहोरै फोहोर हुन्छ। अनि आमाले झट्ट देख्दाखेरि त्यो बच्चालाई, ओहो मेरो छोरो त कस्तो टाँ खेलेको। अब त्यो बच्चालाई लौरो लौरो लार लखटेर घरबाट पठाइदिन्छ कि के गर्छ? छि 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 आइज आइज नाइ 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 गर्ने भन्छ होइन? हो, आइज नाइ गर्नुपर्छ नाइ गर्नुपर्छ भन्छ। अनि त्यो आमाले चाहिँ उसलाई कस्तो अवस्थामा फेला पार्छ? नालीमा फेला पार्छ। अनि सबैभन्दा पहिला आमाले के गर्छ? उसलाई कपडा खोलेर नुहाइदिन्छ। हो, आज येशू प्रभुलाई र तपाईँ र म यस संसारमा हुँदा येशू प्रभुले एउटा व्यक्तिलाई भेट्दा नि आमाले बच्चालाई नालीमा भेटे जस्तै गरेर भेटेको अवस्था हो यो। बुझ्दै हुनुहुन्छ? आमाले आफ्नो बच्चालाई लडीबुडी खेलेको, हिलोमा रमाएको भेट्छ, तर त्यो आमाले उसलाई पिटेर घरबाट लहटेर मार्ने पिट्ने गर्दैन। बरु त्यो आमाले चाहिँ उसलाई के गर्छ? काखामा च्याप्प समातेर ल्याएर उसलाई नुहाइदिन्छ। किनकि आमाले त्यो बच्चालाई के गरेको हुन्छ? प्रेम गरेको हुन्छ। अनि आज संसारमा तपाईँ र म संसारको नालीमा बच्चालाई थाहा हुँदैन कि यो गन्दगीमा म नुहाएको छु, उसलाई फोहोरो भयो, फोहोरोले मलाई बिरामी बनाउँछ, म फोहोरो खेल्नु हुन्न भन्ने कुरा उसलाई थाहा हुँदैन। आज संसारको मान्छेमा पनि फोहोरो के हो, आत्मिकी फोहोरो के हो, गलत के हो, सही के हो भनेर उनलाई थाहा छैन। आज संसारमा यति धेरै पाप र गन्दगीमा ऊ भएको बेलामा येशूले उसलाई त्यही अवस्थामा भेट्नुहुन्छ। हो कि तपाईँ म पवित्र भएको बेलामा भेटे हो र? होइन नि। हामी फोहोरमा, आमाले बच्चालाई फोहोरमा भेटे जस्तै येशूले हामीलाई भेट्दा हामी जस्तो कालो फोहोरो थियौँ नि, हो त्यही कुरालाई यो 6 पदले भन्दैछ, म काली छु भनेर छक्क परेर मलाई नहेर, किनकि चर्को घामले मलाई काली बनाएको हो।
यो संसारको रीतिरिवाजले मलाई काली बनाएको हो, संसारको कुरीतिले मलाई काली बनाएको हो, संसारको फोहोरले, मानिएको रीतिरिवाजले मलाई फोहोरो बनाएको हो, मेरो आमाको स्वभावबाट आएको कुराले म फोहोरो भएको हो। म संसारमा जे कुरा राम्रो राम्रो थिए त्यो राम्रो भनेको कुरा सबै फोहोरो रहेछ। फोहोरो कति बेला थाहा लाग्छ? जब बच्चा आमासँग भेट हुन्छ। फोहोरो त्यति बेला मात्र थाहा हुन्छ जब एउटा व्यक्तिलाई ख्रिस्टसँग भेटघाट हुन्छ। हालेलुया। ख्रिस्टसँग भेट हुँदा ख्रिस्टलाई मात्रै थाहा हुन्छ कि यो व्यक्ति फोहोरो छ। तर हाम्रा प्रभुले आफ्नो वचनमा भन्नुहुन्छ, उहाँले आफ्नो प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रिस्ट हाम्रा निम्ति मर्नुभयो। हाम्रो फोहोर देखेर उहाँ कहिल्यै बेखुसी बन्नुहुन्न अनि उहाँको वचनले हामीलाई धोएर हामीलाई फेरि अँगालोमा लिन तयार हुनुहुन्छ। त्यसकारण सबैभन्दा पहिला एउटा मान्छे फोहोरी अवस्थामा येशूसँग भएको जम्का भेटलाई यहाँ काली भनेर सम्बोधन गरिएको छ। फोहोरो अवस्थाको कुराहरूसँग तुलना गरिएको छ। मेरा प्रिय, तपाईँ र म प्रभुलाई भेट्दाखेरि हामी सबैजना यस्तै अवस्थामा थियौँ। हरेक कोही व्यक्ति हामी गनाउने नालीमा स्वर्गको लागि, वचनको लागि गन्दगी, संसारको रीतिरिवाजमा त्यो चाहिँ स्वर्गको लागि गन्दगी हो, त्यो वचनको लागि त्यो फोहोर कुरा हो। त्यो कुरामा हामी लागेका थियौँ। तर प्रभु येशू हामीलाई हाम्रो फोहोरी अवस्थामा नै उहाँले हामीलाई भेट्नुभयो। प्रभु येशूले हाम्रो हृदयको खराबीको अवस्थामा नै उहाँले हामीलाई भेट्नुभयो र उहाँले हामीलाई आफ्नो प्रेमको नवीकरण गर्नुभयो र उहाँले हाम्रा अपराधहरू, हाम्रा पापहरू धुनका लागि क्रुसमा उहाँले आफ्नो प्राण पनि दिनुभयो। तपाईँलाई थाहा छ हाम्रो पाप र हाम्रो अधर्म कति बेला देखिन्छ? जब हामी ख्रिस्टलाई भेट्छौँ तब हाम्रो पाप देखिन सुरु गर्छ। अहिले संसारको मान्छेलाई छिमेकलाई गएर तपाईँ त पापी हुनुहुन्छ भन्यो भने उसले पाप एउटा पनि देख्दैन। देख्छ? देख्छ पाप? जताबाट हेरे पनि ऊ आफू ठिक देखिन्छ, जताबाट हेर्दा पनि ऊ पवित्र देखिन्छ। किन त्यसो भएको? किनकि उसले ख्रिस्टलाई भेटेको छैन। जुन व्यक्तिले ख्रिस्टलाई भेट्छ नि उसले आफ्नो हृदयको खराबी अवस्था देख्न थाल्छ। म प्रमाण दिन्छु है, म त्यसै काली भएको होइन, मलाई चर्को घामले डढाएर म काली भएको हो। म त्यसै पापी भएको होइन, मलाई संसारमा अदृश्य शक्तिले विभिन्न तौर तरिका, विभिन्न प्रकारको रीतिरिवाजहरूभित्र पसेर ती चिजले मलाई काली बनाएको, त्यो चिजले मलाई फोहोरो बनाएको, त्यो चिजले गर्दा मलाई अधर्मी बनाएको। त्यसै अधर्मी भएको हो म, त्यसै काली भएको हो। चर्को घामले पो हो त, चर्को अन्धकारको शक्तिको भ्रमले पो हो त। तर हाम्रा प्रभु येशू ख्रीष्टलाई महिमा होस्, उहाँले हामीलाई फोहोरै अवस्थामा स्वीकार गर्नुभयो। आमेन भन्नुहोस् त। उडन्त पुत्रको छोरो झोत्रे झाम्रे गनाउँदै आएको थियो आफ्नो बाउको छेउ, हो? कति दिनदेखि नुहाएको थिएन, दारी बढेको थियो, दारी फाल्न त चाहियो नि पैसा, जुत्ता फाटेको थियो, कपडा चेतिएको थियो, डुङ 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 गनाउँथ्यो, तर पनि बाउले डाइरेक्ट अङ्गालो हालेर चुम्बन गरेको छ। हालेलुया। हाम्रा प्रभुले हामीलाई जस्तो अवस्थामा भेट्नुभयो, खराबी अवस्थामा उहाँले हामीलाई भेट्नुभयो। हो, मण्डलीलाई ख्रीष्टले जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा जम्का भेट हुँदाखेरिको मान्छेको हृदयको अवस्था नै म काली छु भनेर छक्क परेर मलाई नहेर भनेको। जब हामी ख्रीष्टसँग जम्का भेट हुन्छौँ तब हाम्रो पाप हाम्रो देखिन थाल्छ। लुका 5 अध्यायमा म तपाईँलाई एउटा घटना देखाउन चाहन्छु। पहिलो सन्दर्भमा यहाँ प्रसङ्ग छ माछा मार्ने, प्रसङ्ग छ रातभरि जाल हानेर पनि पत्रुसले माछा पाएको छैन, तर येशूसँग पहिलो भेट हुन्छ पत्रुसको। यो मछुवाको, यो माछा मार्ने मछुवा आज पहिलो पटक येशूलाई फेस गर्दैछ। रातभरि माछा मारेर केही नपाएपछि यो मान्छे अब घर जाने सुर्ताल कस्दैछ। त्यति नै बेला येशू आउनुहुन्छ अनि येशूले भन्नुहुन्छ, तिमीले यतापट्टि जाल हान। पत्रुसले भन्छ, गुरुज्यू प्रभु, हामीले रातभरि जाल हान्यौँ, केही पाएनौँ, तर पनि तपाईँ भन्नुहुन्छ भने म जाल हान्छु। अनि जाल हान्छ। जाल हानिसकेपछि एउटा अचम्मको घटना घट्छ। यति धेरै माछाभित्र, जालभित्र यति धेरै माछा पर्छन् कि त्यो माछालाई सम्हाल्न पनि गाह्रो हुन्छ पत्रुसलाई। अनि पत्रुसलाई अर्को नाउको अर्को डुङ्गामा भएको व्यक्तिलाई सहयोग माग्नुपर्छ।
तर सहयोग माग्दै गर्दा पत्रुसले अद्भुत कुरा यहाँ लेखेको छ, हेर्नुहोस् त, म पढिदिन्छु है त, 7 र 8 पद है त। तिनीहरूले अर्को डुङ्गामा भएको साथीदारलाई आएर सहायता गर्ने इसारा गरे र आएर तिनीहरूले दुवै डुङ्गा माछाले भरे, यहाँसम्म कि डुङ्गाहरू डुब्न लागे। तब यो देखेर येशूको पाउमा घोप्टो परी सिमोन पत्रुसले भने, हे प्रभु, मबाट जाइजानुहोस्, किनभने म पापी मानिस हुँ। हालेलुया। येशूले पापी भन्नुभयो र? प्रसङ्ग छ माछाको, प्रसङ्ग छ माछा मार्नेको, जालको। तर अचानक पत्रुसलाई के फिल भयो? जब पहिलो पटक येशूलाई उसले एकटक लगाएर हेऱ्यो नि, पत्रुस आफैले पापी देख्यो। उसलाई पाप फिलिङ भयो, उसलाई कालो फिलिङ भयो, उसलाई अधर्मी फिलिङ भयो। हो, जाइजानुस् प्रभु, किनकि म पापी मानिस हो। यहाँ पत्रुसलाई प्रभुले तिमी पापी हो भनेर भन्नुभएकै छैन। प्रसङ्ग यहाँ पाप र धर्मको छँदै छैन। तर पत्रुसले येशूलाई भेट्दा नि कस्तो अवस्थामा भेट्यो? पत्रुस आफै लथालिङ्ग भएको अवस्थामा भेट्यो। ऊ हृदयको खराबी अवस्थामा येशूलाई भेट्यो। म काली छु भनेर छक्क परेर नहेर, किनकि मलाई चर्को घामले डढाएको हो। आज ख्रीष्ट येशूलाई जो व्यक्तिले भेट्छ नि, उसले आफ्नो हृदयको गडबडी, आफ्नो हृदयको कमजोरीको अवस्था, पापको अवस्था, अधर्मको अवस्थामा प्रभुले फेला पार्नु भएको हुन्छ। तर हाम्रो प्रभु महिमाको योग्य हुनुहुन्छ, जसले हामीलाई हृदयको खराबीको अवस्थामा भए पनि उहाँले हामीलाई त्यस्तै स्वीकार गर्नुहुन्छ। पत्रुसले आफ्नो पाप देख्यो येशूलाई पहिलो पटक भेट्दा। यहाँ प्रेमिकाले प्रेमीलाई भन्दैछ, हे मेरा प्रेमी, म काली भएको छु भनेर छक्क परेर नहेर्नु, खासमा म काली भएको त्यो चर्को घामले हो। आज यसमा भन्न खोजेको कुरा के हो भने, प्रभु तपाईँ जब आउनुभयो तब मेरो पाप र अधर्म यति धेरै छ, तर छक्क नपर्नु, यो पाप र अधर्म संसारबाट मैले कमाएको हो। आँखाको अभिलाषाबाट, शरीरको अभिलाषाबाट, जीवनको सेखीबाट यो सबै कुरा ममा आएको, यसकारण म अब अधर्मी र पापी भएको छु। त्यसकारण एउटा प्रेमिकाले एउटा प्रेमीसँग काली छु भनेर जुन भन्ने प्रसङ्ग चाहिँ, यो चाहिँ येशू प्रभुले तपाईसँग जम्का भेट गर्दा हाम्रो हृदयको गडबडीको अवस्थालाई जनाउँदछ। यहाँ पत्रुसले आफूलाई के स्वीकार गरेको छ? म पापी मानिस, तपाईँ जाइजानुहोस्। अर्को पनि म उदाहरण दिन चाहन्छु यशायाको पत्रबाट। यशाया 6 अध्यायमा तपाईँ निकालिराख्नुहोस्। त्यसरी लेखिएको छ, जब यशायाले एउटा दर्शन देख्छन्, दर्शनमा स्वर्गदूतहरूले सर्वशक्तिमान परमप्रभु पवित्र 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 हुनुहुन्छ, सारा पृथ्वीको महिमाले भरिपूर्ण छ भनेर गाउँछन्। तिनीहरूका स्वरले ढोकाहरू जगहरू हल्लिएर मन्दिर धुवाले भरियो। मैले भने, धिक्कार, म नष्ट भएँ, किनभने म अशुद्ध ओठ भएको मानिस हुँ र अशुद्ध ओठ भएको मानिसहरूको बीचमा म बस्दछु। जब यशायाले त्यो परमेश्वरलाई सिंहासनमा देख्यो, जब पहिलो पटक यशाया इन्काउन्टर भयो, जम्का भेट भयो, तब यशायाले भन्छ, हाय म कति पापी, हाय म अशुद्ध ओठ भएको मानिसको बीचमा बस्दछु। यशायालाई स्वर्गले इन्काउन्टर गर्दा यशायाको हृदयको अवस्था राम्रो थिएन। पत्रुसलाई येशूसँगको इन्काउन्टरमा उनको हृदयको अवस्था राम्रो थिएन। आज तपाईँलाई मलाई प्रभुसँग भेट्दा तपाईँ र मेरो हृदयको अवस्था राम्रो थिएन। त्यही भएर प्रेमिकाले आफ्नो प्रेमीलाई भन्छन् अथवा विश्वासीले प्रभुलाई भन्छन्, प्रभु म काली भएको छु भनेर छक्क परेर नहेर्नु, किनकि म चर्को घामले काली भएको हुँ, अथवा म यो संसारको विभिन्न अभिलाषाभित्र पसेको कारणले म आज अधर्मी र पापी भएको हुँ। तर हामीले धेरै अनर्थ अर्थ लगायौँ। आज श्रेष्ठ गीतको गहिरो अर्थ नबुझ्दा हामीले अनर्थ लगाएको पनि हामी देखेका छौँ।